हाई सेवा सबैजनालाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। म हुँ यारिमुङको मम्मी अनि यारिमुङ भ्लगमा धेरै धेरै स्वागत छ। आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ, आज चाहिँ के भन्छ, साउन 15। सो आज चाहिँ खिर खाने दिन हो। भरे चाहिँ हामी खिर बनाएर खाने भनेर प्लान बनाएको छौँ। त्यही भएर मैले चाहिँ अहिले नै भिडियो चाहिँ स्टार्ट गरेको छु। अहिले रहेको छ, म यो खाँदैछु। यो चाहिँ रुख कटहर हो। यो चाहिँ खासमा असार 15मा खाने हो, तर असार 15मा खानु नपाएको चिज मैले चाहिँ साउन 15मा खान लागेको छु। यो चाहिँ हाम्रो छिमेकी माइजूले अघि बिहान ल्याइदिनु भएको थियो, मैले फ्रिजमा राखिरहेको थिएँ। बिहानैदेखि मलाई चाहिँ खानु मन लागिरहेको थियो, तर पनि अब खाली पेटमा चाहिँ खानु हुँदैन नि त। त्यही भएर चाहिँ मैले खाना खाइसकेर अब खानु लागेको छु। यो खाएर म छिटो छिटो कामहरू गर्नुपर्ने छ। सो अब म सुरुमा खान्छु अनि कामहरू गर्छु है त। यो यति धेरै छ, म यति धेरै चाहिँ खाइसक्दिनँ। डेन्जर म मनपर्छ कि यो, म चाहिँ यहाँ हालेर खान्छु। अनि सुरुमा दुईवटा खान्छु ल, कस्तो हुँदो रहेछ। ल, फर्स्ट बाइट खाएँ ल। मलाई चाहिँ फेरि यो भित्रको उयो चाहिँ मन पर्दैन क्या, के हो र। एकछिन ल, म यसरी निकालेर, हात चाहिँ मैले अघि धोएको होला। गर्मी छ, मैले फेन चलाइरहेको छु अनि बाहिर चाहिँ नानी हल्ला गरिरहेछ अनि मैले ढोका लगाएर, त्यही भएर। ल खान्छु ल एकचोटि। कस्तो मिठो, मलाई चाहिँ ओभर मनपर्छ क्या। यो मात्रै होइन, मलाई फलफुलहरू जे पनि मनपर्छ, म खान्छु। यो पनि अब यो कसैले खानेवाला छैन यहाँ, यो मैले नै खाने हो सबै, किनभने मन पर्दैन अरूलाई। म अहिले धेरै चाहिँ खाँदिनँ, दुईवटा खाएँ, अब दुईवटा जति मात्रै खान्छु, भरे भने खानुपर्ने हुन्छ। भर्खर भात खाएको हो मैले चाहिँ, भर्खरै भात खाइसकेँ बित्तिकै खान्छु भनेर सोचिरहेको थिएँ अघिदेखि, किनभने मलाई यो मैले खानु नपाएको वर्षौँ भइसक्यो। यहाँ छैन, उता उता अब बजारमा किन्नु त पाइन्छ कि, तर राम्रो हुँदैन क्या किनेको। कस्तो मिठो है, म त यो सबै नै खाइसक्ने रहेछु कि, तर अहिले नै चाहिँ खाँदिनँ। लुकेर खाएको जस्तो छ कि, तर म लुक्नु चाहिँ लुकेरै खाएको हो, तर मान्छेसँग लुकाएर खाएको चाहिँ होइन। नानी बाहिर चकचक गरिरहेछ, त्यही भएर भित्र बसेर खाएको हो मैले। आमा बुवाहरू कोही खानुहुन्न अरे, त्यही भएर म एक्लै खाँदैछु। यति ठुल्ठुलो छ नि यो, यसको देख्न सक्नुहुन्छ, यति ठुल्ठुलो छ। यो एउटा एउटा गाछमा अट्दैन क्या। कुनै कुनै त यति सानो सानो हुन्छ नि त, सानो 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 खालको पनि हुन्छ। उता हाम्रो गाउँमा चाहिँ बोट छ क्या, टन्नै छ बोट, अनि फल्छ। जति खायो रुखमै पाकिराखेको हुन्छ, रुखमै गयो बिहानै खायो आयो, त्यस्तो गर्थ्यौँ पहिले। बच्चा बेलामा चाहिँ। अहिले चाहिँ अब अहिलेको केटाकेटी त खाँदैन, कुहेर जान्छ। अहिले चाहिँ सुँगुरले खान्छ, कुहेर जान्छ। वाउ, यो चाहिँ लास्ट, अब यति खाँदैन। एक, दुई, तिन, चार, पाँच, छवटा खाएँ। अब यति छ, भरे खान्छु ल। यस्तो चिसो भइरहेछ, खानै मन लाग्यो, फेरि म खान्छु दुइटा। अब फेरि दुइटा खान्छु, त्यसपछि एउटा मात्रै खानु पर्यो। हेर्नु न हौ, कस्तो राम्रो, यस्तो यस्तो क्या, कति राम्रो, कस्तो मिठो हुन्छ यस्तो। के पो भन्छ कि यसलाई, थाहा छ, थाहा पनि थियो मलाई, यसको नाम बिर्सेँ। यस्तो मिठो हुन्छ।
ल गाइस, मैले चाहिँ 7वटा खाएँ। अब चाहिँ म यो फ्रिजमा राख्छु अनि कामहरू गर्नुपर्ने छ। अब चाहिँ भरे भेटौँला। भरे चाहिँ अब खिरहरू पकाउनु पर्ने छ, त्यति बेलाको भिडियो गर्छु। यो अब भित्र गाजङ गुजुङको चाहिँ भिडियो गर्दिनँ, किनभने यहाँ सब सफा गर्नुपर्ने छ भित्र बाहिर आज। मैले चाहिँ खिर बनाउनुको लागि यहाँ 1 कप र आधी चामल अघि भिजाइसकेको छु। 20 मिनट जति भयो होला। अनि यहाँ 2 लिटर दुध लिएको छु, यो पाक्दैछ। अनि यहाँ रहेको छ मेरो ड्राई नट्सहरू, यसमा रहेको छ काजु, किसमिस अनि आलमोन्डको फ्लेक्स। यति नै छ मसँग ड्राई नट्स, अनि यति नै म चाहिँ हाल्छु। अनि पानी पर्दैछ बाहिर चाहिँ एकदमै है। अनि अब एकछिनमा चाहिँ म खिर बनाउनु सुरु गर्छु। सुरुमा अब त्योभन्दा अगाडि चाहिँ म बुवालाई चिया पकाइदिन्छु। ल, पानी पर्यो गाइस, बल्ल बल्ल। अब चाहिँ म खिर पकाउँछु, यसमा खिर पकाउनु सुरु गर्छु। दुध मेरो यहाँ पाकिसकेको छ यता। सो सुरुमा यसरी बसाउँछु। म चाहिँ प्रोफेसनल्ली चाहिँ मलाई जान्दिनँ पकाउनु होइन। मैले चामल चाहिँ यो धोएर भिजाएर फुको बनाइसकेको छु, किनभने यसमा पानी हुनु हुँदैन, दुधमै पकाउने हो खिर चाहिँ, त्यही भएर। अब यसमा चाहिँ अब सानो आगोमा दुध हाल्छु। मैले चाहिँ 4 भागको 3 भाग दुध चाहिँ हालिसकेँ। अब यो उम्लेपछि म यो चामल हाल्छु, अनि के के हाल्छु भनेर चाहिँ म बिस्तारै देखाउँदै जान्छु है। मेरो दुध चाहिँ मजाले उम्लिसक्यो। अब चाहिँ म यो चामल हाल्छु। मेरो हात चाहिँ सफा छ है फेरि। चामल त धेरै भयो कि। यो चाहिँ अब एकदम सानो ग्यासमा मजाले पकाउनु पर्ने हुन्छ। चटपटे म चाहिँ खाँदैछु, कस्तो मिठो। यहाँ चाहिँ मैले ल्वाङ सुक्लुङ मरिच पिस्दैछु।
अब चाहिँ म लास्टमा भरे देखाउँछु ल के के लगाउने बेलामा।
अब चाहिँ म के एकछिन ल म देखाउँछु कतिको भयो भनेर। यतिको भएको छ। अब चाहिँ म यसमा मसलाहरू चाहिँ हाल्छु अनि मजाले पकाउँछु एकछिन, अनि दुध थपिदिन्छु, त्यसपछि म देखाउँछु ल। म चाहिँ अब यो हाल्छु तेजपत्ता, अनि यो चाहिँ फ्रेस सुकमेल। अब चाहिँ म यो लाउँछु।
अनि हामी चाहिँ यो के भन्छ खिर चाहिँ आलुदमसँग खानेवाला छौँ। सो म चाहिँ अब आलु उसिन्छु। अनि आलुदम चाहिँ भान्जीले बनाउनुहुन्छ। अब म लास्टमा मात्रै त्यो चाहिँ देखाउँछु, किनभने मेरो छोरीलाई यो मनपर्छ। भयो। भयो नि। अब चाहिँ खिर खानुपर्ने हुन्छ। कस्तो भयो चाखौँ है त। यहाँ छ खिर, यहाँ छ आलुदम। आजको हाम्रो डिनर। ल खाए ल। कस्तो मिठो भएछ। मैले चाहिँ खिर खाइसकेर फेरि बिगौती खान लागेको छु। हाम्रो चाहिँ गाई ब्याएको छ नि त, त्यही भएर यो बिगौती खान लागेको छु। खाए ल। कस्तो मिठो भएको छ कि, तर ओभर धेर भयो आज मलाई।